सर, पुनेन्द्र सर भन्ने नाम आयो, तपाईँहरू के भन्नुहुन्छ? ठिक छ? यता पछाडि उतापट्टि सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ है। ठिक छ? ताली बजाइदिन सबैजनाले। पुनेन्द्र सर यता हाम्रो चाहिँ गोर्खा चौतारीको निर्माण समितिको सहसंयोजक पनि हुनुहुन्छ होला, उहाँ यहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ? यता आउनु त सर, पुनेन्द्र सर यता आउनु त हजुर, कहाँ हुनुहुन्छ? ल, उहाँको अध्यक्षता है। सचेत धराने समूह पारिपट्टि रक गार्डन बनाएर हस्तान्तरण गर्नुहुने समूहबाट एकजनाको नाम प्रस्ताव होस्। सचेत धराने समूहबाट को हुनुहुन्छ? फेरि आउँछ तर फेरि अहिले सिलिकनको मखुन्डो छ, त्यो मखुन्डै किनेर लाउनु नि त, अर्को अनुहार बनाएर छैन, मास्क मात्रै फेरि आउँछ है। हिजोको दिन कालो खालको मास्क, आज निलो खालको, भोलि सेतो खालको। मान्छे चाहिँ त्यही छ, चिनिराखेको छ, म चाहिँ अर्को मान्छे हो भनेर भन्छ। त्यस्तो मान्छेहरूले गर्दाखेरि यो देशमा होइन अस्थिरता अराजकता यति धेरै भयो कि सिंहदरबार जल्यो भने हाम्रो इज्जत छ त हाम्रो। दुई चारवटा देशले त तपाईँको छैन हामीलाई नआइज भनेर पासपोर्ट देखाउने बित्तिकै उता फालेर लात्ताले दिन्छ भक्कै, के गर्नु सकिन्छ? इज्जत फालियो है। अहिले नयाँहरू फेरि छ, कस्तो छ भन्दाखेरि नयाँहरूले चाहिँ होइन सिंहदरबारै जलाउने, एउटाले चाहिँ जलाउन बाध्य बनाउने, अर्कोले चाहिँ सिंहदरबारै जलाउने। गठबन्धन कि गठबन्धन, गठबन्धन कि गठबन्धन भन्दै थियो एउटा चाहिँ उताका हिजो दिनभरि हाम्रो महासचिवलाई फोन गर्नुभएछ है। छक्क बस, के साह्रो गठबन्धन, एक्लै लड्नु नि हो, एक्लै एक्लै लड्नु नि होइन, जे पर्छ पर्छ त हो। कति साह्रो डर आएको होइन। आइज है तिन चारजना जाउँ, त्यसलाई पछारौँ, अर्को ठाउँ कहाँ जाँदो रहेछ, आइज है आइज, 15-16 जना ठिकै कुदिन्छ होइन। हर्क साम्पाङलाई पछार्नुलाई, श्रम संस्कृतिलाई पछार्नुलाई, श्रमदाता तपाईँलाई पछार्नुलाई, यो देशमा काम गर्ने मान्छेहरू निस्क्यो नि त अहिले त होइन, हजारौँ हजार लाखौँ सङ्ख्यामा काम गर्ने मान्छे। सोलुखुम्बुमा हेऱ्यो श्रमदानै गरिराखेको छ, उता काँकड भित्तामा हेऱ्यो श्रमदानै गरिराखेको छ, पर दार्चुलामा हेऱ्यो श्रमदानै गरिराखेको छ, काठमाडौँमा हेऱ्यो श्रमदानै गरिराखेको छ। भने के हुन आँट्यो भन्दो रहेछ है। ल ल यो काम गर्ने मान्छेलाई त रोक्नुपर्छ, यिनीहरूलाई त है त्यसो गऱ्यो भने त देश विकास भइहाल्छ। राम्रो बुझौँ है, अब म थोरै थोरै राख्छु। देश विकास हुँदा उनीहरूलाई के घाटा छ भन्दाखेरि सबै मान्छे शिक्षित भयो भने जान्ने बुझ्ने हुन्छ, बोल्ने हुन्छ, त्यसले गर्दा स्कुल बन्द गर्नुपर्छ भनेर राणाले भन्थ्यो नि, भन्दैन थियो राणाकालमा। किन जनताको छोराछोरीको लागि स्कुल नखोलेको त? आफ्नो छोराछोरीको लागि चाहिँ दरबार स्कुल अरे, दरबारभित्रै लन्डन पठाउनु पर्ने रे, इन्डिया कता सिक्किम होइन कता पठाउनु पर्ने रे, सिक्किम भन्दै रहेछु, उता कता के पठाउनु पर्ने रे दिल्लीतिर भन्दा अरूलाई पढायो भने त ऊ जान्ने भइहाल्छ नि, जान्ने भएपछि त ऊ आफू बोल्नु थाल्छ, हाम्रो कुरा सुन्दैन भनेर राणाहरूले स्कुल खोल्न दिएन। अहिलेको दलहरूले उद्योग खोल्यो, जागिर दियो होइन, जनतालाई राम्रो विकास दियो भनेदेखि त सक्षम हुन्छ नि त मान्छे त होइन। गरिब बनाएर राख्यो भने चाहिँ एक प्लेट चाउमिनमा आइज त भाइ भन्दाखेरि यस्तो चाउमिन देखाउनुपर्छ, यस्तो यस्तो लाम्रो त भाइ कुद्दै आइहाल्छ होइन। 5000 रुपियाँ यस्तो यस्तो हल्लाइदिन्छु अनि यस्तो यस्तो आइज है भने ऊ त कहाँ पुरा काँक्रेट भित्ता पुऱ्याइसक्छ 5000को पछाडि। कुरा बुझ्नुभयो? राणाहरूले यो देशमा के गर्यो? जनताको छोराछोरीलाई पढ्न दियो भने यिनीहरू बुझ्ने हुन्छ, हाम्रो शासन ढल्छ भनेर शिक्षित बनाउन चाहेन।
अहिलेका दलहरूले के गरिरहेछन् भन्दा देश विकसित गर्यो र जनतालाई रोजगारी दियो, खाना के अरे काम खान गरी खाने वातावरण बनाइदियो भनेदेखि त भोलि सबै मान्छे धनी हुन्छ। अनि धनी मान्छे कोही कसैको कार्यकर्ता बनेर हिँड्छ भन्नु त हिँड्छ, त्यो गरिबै हिँड्ने हो क्या। त्यसो भएको कारणले देशलाई गरिब बनाइराख्ने। फेरि एजेन्डा चाहिँ के गर्ने, हामी त गरिबको पार्टी अरे क्या। फेरि के हो यो यस्तो गरेको देख्छु, के गरेको यो मैले बुझिनँ, तपाईँलाई थाहा छ के गरेको? गरिबको पार्टी। अनि उनीहरूको एजेन्डा चाहिँ के छ, जनतालाई गरिब बनाउने अनि गरिबको पार्टी भन्ने क्या। हाम्रो चाहिँ त्यस्तो होइन, देशलाई धनी बनाउने, जनतालाई पनि धनी बनाउने होइन। यो पार्टी त नहुँदा पनि हुन्थ्यो। यो देश प्रत्यक्ष रूपमा होइन जनताले चुन्न पाउने कार्यकारी प्रमुखको चुनावमा गयो भने पार्टी सार्टी चाहिँदैन। अहिले त्यस्तो चुनाव भएको भए म पार्टी नै खोल्दिनँ थिएँ, म एक्लै चुनाव लड्थेँ, जितेँ भने चलाउँथेँ, हारेँ भने जसले जित्थ्यो उसको घरमा एक वर्ष चाहिँ म गोठाला बस्थेँ, मैले भनेकै छु। त्यता जानुपर्छ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, कुराहरू बुझ्नुपर्छ, तपाईँहरू सबैले बुझ्नुपर्छ, एक दुईजनाले बुझेर हुँदैन। तपाईँहरू फर्की गएर है आफ्नो टोलमा, आफ्नो चोकमा चुनाव नभइन्जेलसम्म र चुनावमा हामीले नजितिन्जेलसम्म न हामी बिसाउँछौँ न अरूलाई बिसाउन दिन्छौँ भनेर लाग्नुपर्छ। कुरा बुझ्नुभयो नि है? कुरा बुझ्नुभयो नि? त्यो चिज हो है। हामीले जे एजेन्डा बोकेका छौँ त्यो अरूले बोकेको छैन। गोर्खाहरूलाई पनि मैले भन्न चाहन्छु, यता हाम्रो दाजुलाई मैले यहाँ बोलाउनुको कारण के हो भन्दाखेरि एकजना रिप्रेजेन्टेटिभ राख्न खोजेको, अरू पनि हुनुहुन्छ त्यहाँ, माफ गर्नलाई सबैलाई बोलाउनु भ्याइनँ, कुर्सी पनि ल्याइएन छ, ढङ्ग हाम्रो निकै पुगेछ, जाने बेला कुर्सी आउँछ भन्ने आयो, पर गेटमा फोटो खिच्नुपर्छ कुर्सीको ट्र्याक्टरको ड्राइभरसँग, केही छैन। सुन्नु है, हामी जहाँ भए पनि बसिहाल्छौँ नि, बसिहाल्ने भइहाल्यो नि होइन। हामीले गोर्खाको तपाईँको छैन एजेन्डा बोकेका छौँ। गोर्खाहरूलाई पनि म युकेमा बस्ने दाजुभाइहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति मात्रै त्यो पार्टी हो जसले तपाईँहरूको नागरिकतालाई थाहा होस् मान्यता दिने एजेन्डा बोकेको छ। होइन भने हाम्रो दाजुभाइहरूलाई घरको न घाटको बनायो हजुर भन्ने राजेश पालको गीत सुन्नु भएको छ है? घरको न घाटको बनाउने खालको होइन नीति लिने मान्छेहरू छन् यहाँ। म छक्क पर्छु होइन, हामी त साँच्चै र शुद्ध मन र बुद्ध मनले लागेको मान्छे हो। मनमा कहीँ कतै पनि एउटा तिल, सानो तिल जत्रो पनि पाप छैन मेरो, छैन। तर मान्छेको मनभरि पाप हुँदो रहेछ क्या। तँलाई चाहिँ बिरुवा रोपिस, बिरुवा तैँले राजनीति गर्ने बिरुवा रोपेर जा भाइ उखेल्दै चाउमिन किनिदिन्छु तँलाई होइन, साथमा एक बोतल बियर पनि पाउँछस् तैँले, रिचार्ज कार्डको लागि 2000 पैसा दिन्छु भनेपछि त्यो गर्दै हाम्रै भान्जाहरू छोराहरू आइरहेका छन् होइन। त्यो कोखाबाट ल्याएको पाइप काट्नेहरू को होला त? बिचरा कति दुःख भयो होला है त्यसलाई पनि क्या, त्यो गर्दै गयो होला, त्यो गर्दै गयो होला होइन, श्रम गरेको क्या उनीहरूले, त्यत्रो दुःख गरेर ल्याएको पानीको पाइप कहिले जलाइदिएको छ, कहिले काटेको छ होइन। कस्तो मान्छेहरू चाहिँ रहेछ होइन। फेरि उयोले ठुलो नेता चाहिँ गरेर हिँड्छ नेता, मान्छे ढाँट्ने मान्छेले चाहिँ नेता भन्दो रहेछ क्या यो देशमा। तर अब यो देशमा नेताको परिभाषा बदल्नुपर्छ श्रमदाताले। हामीले साँचो बोल्ने मान्छे मात्रै नेता हो। को अरे? साँचो बोल्ने मान्छे मात्रै नेता हो। पसिना बगाएर खाने मान्छे मात्रै नेता हो। हो कि होइन भन्नु त? त्यो खालको मान्यता हामीले स्थापित गर्नुपर्छ। अल्छी लाग्यो? अल्छी लाग्यो कि बा है? तर तपाईँहरूले सुन्नु जरुरी छ, थुप्रै सुन्नु जरुरी छ होइन। हामीले जे बुझ्यौँ सही बुझ्यौँ। के बुझ्यौँ अरे? सही बुझ्यौँ।
भरे गएर ऊ त्यहाँ पर पुऱ्याइसकेपछि अर्कोले अर्को देखाउँदा हामीले त्यो बुझ्छौँ त। मैले तपाईँलाई अहिले के कलर देखाएँ भन्नु त? सेतो। यो के कलर हो? रातो। यो के चुनाव चिन्ह हो? माटो। यो देखाएपछि सकियो, यति मात्रै हो भन्ने। फेरि अर्काले यो देखाइदिँदा त्यो चाहिँ रहेछ नभन्नु नि। कुरा बुझ्नुभयो नि? तपाईँको बुझाइ स्थायी हुनुपर्छ, श्रमदाताको बुझाइ स्थायी हुनुपर्छ। हामी कस्ता छौँ भन्दाखेरि यो देखाउँदा यही कुरा गर्छौँ, यो देखाउँदा यही कुरा गर्छौँ। त्यो एकदम कमजोर सोचाइ हो। श्रमदाताको बुझाइ स्थायी हुनुपर्छ। जे तपाईँले बुझ्नुभयो त्यही सही हो, त्यही मात्रै सही हो, अरू छैन भन्नुभयो। कुरा बुझ्नुभयो नि? के अरे, हामीले जे बुझ्यौँ त्यही सही हो, हामीले बुझेको मात्रै सही हो, अरू केही पनि तपाईँको चाहिँ सही होइन भन्नेतिर तर्फ लाग्नुपर्छ। पर्छ कि पर्दैन? होइन भनेदेखि त एउटाले यो देखाइदिन्छ यही सही लाग्छ, अर्कोले यही सही लाग्छ, भरे लास्टमा गएर फेरि देश बेचुवालाई भोट हाली पठाइन्छ, ल्याङ गिल्याङ लाजाहरूलाई, होइन? अनि आफ्नो नामको पछाडि चाहिँ कुकुरको पुच्छर पनि लेख्नुपर्छ, होइन? है, हर्क साम्पाङ राई कुकुरको पुच्छर लेख्नुपर्ने हुन्छ होला, होइन? होइन, मणिराज राई कुकुरको पुच्छर, त्यो त पछाडि टाइटल थप्नै पर्यो नि त। अब मिस्टेक त्यही गरेपछि त्यही लेख्नु परेन? आफ्नो नामको पछाडि कुकुरको पुच्छर लेख्ने हो? होइन। त्यसले गर्दा मैले त्यो भन्न चाहेँ। अब फेरि म कुरा घुमाएर मेन सन्दर्भमा ल्याउँछु। तपाईँहरू आज जो जति आउनुभएको छ श्रमदाताहरू मात्र, यहाँ भिजिटरले लेख्नुपर्छ भन्ने छैन, भिजिटरले फोटो खिच्न आउनुभयो होला नलेख्नु। धरानका श्रमदाताहरूले मात्रै अहिले नाम लेख्न छुटेको छ भने आफ्नो नाम, ठेगाना र नम्बर लेखेर जानुहोला। हामी तपाईँहरू माझबाट अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष, होइन, यी चारवटा पद चयन गर्छौँ अहिले। अब है, अहिले हुन्छ? ल, मैले अब सबै हामी श्रमदाता सहयोगीहरू नै छौँ। मैले प्रस्ताव गर्न चाहेको चाहिँ के छ भने ब्रिटिस आर्मीको तर्फबाट एकजना व्यक्ति अध्यक्षको रूपमा आउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हो, ल भन्नुहोस् को आउनुपर्छ, ल भन्नुहोस् को आउनुपर्छ। अब हाम्रो सकिन आँट्यो, अरू सबैजना सदस्य हो। हामी यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा जति भए पनि सबैजना सदस्य बस्छ। ल भन्नुहोस् न को बस्ने हो? पूर्ण साथ त सभासद भएर जाँदै हो। सर, पुनेन्द्र सर भन्ने नाम आयो, तपाईँहरू के भन्नुहुन्छ? ठिक छ? यता पछाडि उतापट्टि सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ है। ठिक छ? ताली बजाइदिनु सबैजनाले। पुनेन्द्र सर यता हाम्रो चाहिँ नि गोर्खा चौतारीको निर्माण समितिको सहसंयोजक पनि हुनुहुन्छ होला, उहाँ यहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ? यता आउनु त सर, पुनेन्द्र सर यता आउनु त हजुर, कहाँ हुनुहुन्छ? ल, उहाँको अध्यक्षतामा है, उहाँको अध्यक्षतामा हामी तपाईँको चाहिँ एउटा समिति यहाँ बनाउँदैछौँ। एकछिन नहडबडाउनुहोस् है, नहडबडाउनुहोस् है, धैर्यता हुनुपर्छ, धैर्यता हुनुपर्छ है। र मैले हाम्रो श्रम संस्कृति दिदीबहिनीको समूहबाट उपाध्यक्ष हुनुपर्छ भन्ने प्रस्ताव राखेँ। के छ तपाईँहरूको राय? ल एउटा नाम दिनुहोस् तपाईँहरूले, दिदीबहिनीले एउटा नाम दिनुहोस्। हामी सबै एउटै हो, यो कुनै ठुलो तपाईँको लाभको पद होइन, के होइन, होइन, जिम्मेवारी मात्रै हो। को हुनुहुन्छ दिदीबहिनीबाट? नाम दिनुहोस् मलाई।
विष्णु याखा हो, विष्णु याखा हो दिदी बहिनीले। अलिक जोडले ताली बजेन, पाँचजनाको मात्रै ताली बज्यो। विष्णु याखा, धन्यवाद। विष्णु याखाजीलाई हामी यता बोलाउन चाहन्छौँ प्लिज। विष्णु दिदी तपाईँ आइदिनुहोस्। अरू कसैको राय सल्लाह छ भने त्यो पनि ल्याउनुहोस् है। बस्नु दिदी, के भयो तपाईँलाई? कुर्सी छैन, दिदीलाई कुर्सी छोडिदिनु। बस्नु, यता आउनु, माथि आउनु, यहाँ माथि आउनु। को? होइन, हुँदैन, केही छैन। उहाँ श्रमदाता हो, दिदीबहिनीको समूहबाट नाम अनुमोदन भइसक्यो, केही फरक पर्दैन त्यसले, ल केही फरक पर्दैन। धन्यवाद दिन चाहन्छु। सचेत धराने समूहबाट मैले सचिव राख्न प्रस्ताव गरेँ। सचेत धरानेबाट एकजना नाम मलाई दिनु होला प्लिज। सचेत धराने समूह पारिपट्टि रक गार्डन बनाएर हस्तान्तरण गर्नुहुने समूहबाट एकजनाको नाम प्रस्ताव होस्। सचेत धराने समूहबाट को हुनुहुन्छ? को हुनुहुन्छ उहाँ? यहाँ आइदिनुहोस् प्लिज। यहाँ आइदिनुहोस्। हामी सबैजना एउटै हो, यो एउटा सानो फर्मालिटी हो। तपाईँ हो? ल, सचेत धरानेको साथीहरू हुनुहुन्छ नि यहाँ? हर्क सरहरूको पनि अनुमोदन त्यही हो। ल ठिक छ। अब कोषाध्यक्ष, कोषाध्यक्ष चाहिँ हामीले इन्डियन भूपूबाट राख्नुपर्छ होला। इन्डियन भूपूबाट एकजना नाम मलाई दिनुहोस्।
दीपक श्रेष्ठलाई, दीपक राई, दीपक नेत्र, दीपक, दीपक, दीपक कहाँ थियो?
यहाँ आएको मान्छे हुनु पर्यो है फेरि। ल ल, र हाम्रो सहकोषाध्यक्ष एकजना राखिदिउँ होइन, सहसचिव राख्दा पनि हुन्छ, हुन चाहिँ सहसचिव राखौँ एकजना है, पाँचजना बनाउँ। सहसचिवमा चाहिँ मैले हाम्रो आम के अरे श्रमदाताबाट एकजना नाम मलाई चाहियो। यो चाहिँ कस्तो होला तपाईँहरूलाई दिन मलाई अलिक गाह्रो पर्छ कि बा? छोरी मान्छे, छोरी मान्छे को भन्नुभयो? समला? ल ल ल, समला राईको नाम आयो।
कमला राई कहाँ हुनुहुन्छ? खोइ कहाँ हुनुहुन्छ? र उहाँहरूलाई सल्लाह दिनुहुनेहरूमा चाहिँ हाम्रो गङ्गा दिदीलाई मैले बोलाउन चाहेँ, प्लिज गङ्गा दिदी आइदिनु यता। सल्लाहकार आउनुहोस् आउनुहोस्, यतिका जना मान्छेले भनिसक्यो, आउनुहोस् आउनुहोस् दिदी, सल्लाहकारमा आउनुहोस्, तपाईँ सल्लाहकारमा आउनुहोस्। हाम्रो आउनु न, हाम्रो सुवर्ण सर सल्लाहकारमा, सुवर्ण सर ताली बजाइदिउँ। दत्त कुमार लिम्बू सल्लाहकारमा होइन, दत्त कुमार लिम्बू दाई कहाँ हुनुहुन्छ? तपाईँ पनि आउनुहोला है। को हुनुहुन्छ भन्नु त, अरू थुप्रै हुनुहुन्छ यहाँ है। ल, र हामी सबैजना सल्लाहकारमा को को आउनु चाहनुहुन्छ ल भन्नुहोस्। ल हाम्रो कुन्दन सर, अब अरू गर्दै जाउँला, हामी सबैजना अब सदस्य है त। ल, हामी सबैजना सदस्य हुन्छ। ल, सबैजना हामी सदस्य। अरू तपाईँको छैन, हामी को को भयौँ यहाँ? ल ल, अरू सबैजनाले ताली बजाएर सम्बोधन गरिदिनु होला, अनुमोदन गरिदिनु होला। धन्यवाद छ। तपाईँहरूले आफ्नो आफ्नो नाम सबैजनाले लेख्नु होला र मैले नाम पुनः वाचन गर्न चाहेँ तपाईँहरूकै अनुमतिले। हाम्रो चाहिँ नि पुनेन्द्र प्रसाद लिम्बू सरको संयोजकत्वमा होइन, हामी यहाँ जे जति छौँ र अरू पनि थुप्रै छौँ होइन, अनगोइङ हुन्छ। ठुलो एउटा समिति बनेको छ, संरक्षण समिति। हाम्रो चाहिँ नि पुनेन्द्र सरको नेतृत्वमा, उपाध्यक्षमा हाम्रो विष्णु दिदी हुनुहुन्छ, उठिदिनुहोस्। त्यसै गरी हाम्रो चाहिँ नि सचिवमा हाम्रो चाहिँ नि यता के अरे दीपक राई हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्षमा हाम्रो चाहिँ नि यता आउनु त सचेत धरानीबाट कसो भयो? सचिव को हो तपाईँ? सचिव तपाईँ हुनुहुन्छ, कोषाध्यक्ष तपाईँ होइन त दीपकजी। सहकोषाध्यक्ष हाम्रो समला, ल सहकोषाध्यक्ष हाम्रो सहसचिवमा हाम्रो मायावी मगरलाई पनि बोलाउँ हौ है, उहाँलाई पनि जिम्मेवारी दिउँ, एउटा जिम्मेवारी उहाँमा राख्नुपर्छ। मायावी मगरलाई सहसचिवमा यता आइदिनुहोस् प्लिज। र उहाँहरूलाई चाहिँ सल्लाह हामीले पनि दिइहाल्छौँ, म त मेन सल्लाहकारै भइहालेँ होइन, हामी सबैजना संरक्षकै हो। हाम्रो पुनेन्द्र सर, गङ्गा दिदी बसौँ न लगायत दत्त दाजु लगायतका चाहिँ मान्छेहरूले हामीले सल्लाह दिने हो र हामी सबैजना सदस्य भएर यो मैले अघि भनिहालेँ, यति लामो कुरा गरेको छु, त्यो कुरा चाहिँ हामीले संरक्षण गर्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मैले पुनः एकचोटि दोहोऱ्याएँ, तपाईँहरूले नाम लेखाउन बाँकी छ भने यतापट्टि आएर अहिले नाम लेखाउँदै गर्नुहोला है, नाम र नम्बर लेखाउनु होला। र भोलि तपाईँहरू हाम्रो नगरपालिकामा आउनु होला है, म केही कुराहरू लेखेर दिन्छु। र यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। हाम्रो दाजुलाई पनि साँच्चै मैले झन्डै बिर्सेछु, के भन्ने नाम दाजुको? उहाँको कर्ण दाजु, कर्ण दाजु पनि एडभाइजरमा आउनुपर्छ, आउनुहोस् हजुर, एडभाइजरमा आउनुपर्छ तपाईँ पनि। हामी सबैजना हो यहाँ सबैजना, किनभने यो हाम्रो साझा सम्पत्ति हो, भोलिको दिनमा नटुटोस् नफुटोस् भनेर। तर हाम्रो केही छैन, उहाँ त्यहीँ बस्दै हुनुहुन्छ। र यहाँहरूले नाम लेखाउनु भएको छैन भने मैले फेरि पनि आग्रह गरिरहेको छु, त्यहाँ नाम लेखाउनु होला है त, त्यो चिज छ। र सबैजनालाई मैले यति भन्न चाहेँ, धेरै कुरा छैन मसँग। हामीले बनाएका यी कामहरू, गरेका कामहरू ऐतिहासिक रूपमा सधैँभरि रहिरहन्, दीर्घकालीन रूपमा रहिरहन् भन्न खातिर हामीले यो समिति बनाएका। यो समितिमा अध्यक्ष, सदस्य सबैजनाको भूमिका एउटै हो, तर समिति चाहिँ बनाइयो अनि को अध्यक्ष, अध्यक्ष बिनाको समिति बनाइयो भन्ने नहोस् भनेर मात्रै उहाँहरूलाई हामीले चयन गरेका छौँ। हामी सबैले ताली बजाएर चयन गरेका छौँ, होइन? तर हाम्रो पुनेन्द्र सरले मात्रै हेर्नुपर्छ, सुवर्ण सरले मात्रै हेर्नुपर्छ भन्ने चिज होइन। यसको संरक्षण गर्ने होइन, एउटा सानो फुलको बिरुवादेखि लिएर एउटा बिरुवादेखि लिएर भोलिको दिनमा पहिला यता सबै काटेर लान्थ्यो क्या, काटिराख्ने भारी बनाएर लाने, काटिराख्ने भारी बनाएर लाने। त्यस्तो नहोस्, फेरि पहिलाकै अवस्थामा आयो भनेदेखि त के फाइदा भयो त, होइन? हो कि भन्नु न? त्यसले गर्दाखेरि त्यस्तो नहोस् भनेर आज हामीले संरक्षण गर्नका लागि भेला गरेका। तर समिति भनिसकेपछि त्यसमा केही पदहरूमा मान्छे राख्नुपर्ने भएको कारण मैले यहाँ सबैलाई अध्यक्ष बनाउन चाहेको हो खासमा चाहिँ, कि सबै अध्यक्ष राख्नु। अनि म सदस्य चाहिँ कतिजना भन्दा एकजनाको भन्दा त्यो म 1000जना अध्यक्ष, सदस्य चाहिँ अर्कोजना। त्यो अनौठो त्यो के त्यसो गरौँ त, हामी त अनौठो खालको मान्छे पनि हो होइन? बगरमा यत्रो बगैँचा बनाउने मान्छे त अनौठै हो नि, होइन र? कहाँ खोला डुङ्की डुङ्गु उर्ली राख्नेमा त आरा धरानहरू बनाएर पैसाहरू कमाइहिँड्छ हावामा नगरपालिकाले, होइन? अनौठो हो नि। तर त्यसो गर्नु नमिलेको कारणले एकजना हामी त्यसो गरेका छौँ। यहाँहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो र मैले सकेको काम गरेँ, होइन? राम्रो बुझौँ है, राम्रो अब बुझौँ है, अलिकति भाषण त गर्नै पर्छ होला, होइन? इच्छा शक्ति भएको मान्छे हो म। इच्छा शक्ति यति धेरै इच्छा शक्ति छ, यति धेरै इच्छा शक्ति छ कि अब श्रमबारमा श्रमदानमा जान्छौँ, तपाईँहरू कतिखेर घर जाउँ भइराखेको हुन्छ तपाईँहरूलाई, हो किन भन्नु त? म चाहिँ यस्तो हेर्छु कि काममा लोभिन्छु के है, घाम पर गइसक्यो कामै सरेको छैन जस्तो लाग्छ। अल्छी मान्छे होइन म। त्यसो भएको कारणले मैले काम गर्ने मौका पाएँ, काम गरेर देखायौँ। हामीले देखाइनौँ, देखायौँ, देखायौँ कि देखाइनौँ? हो, काम गरेर देखायौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है, अब राम्रो बुझौँ है। त्यो नाम लेख्ने अलिक बाहिरै गएर गर नि त, गुनु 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 गरिरहेको कि, त्यसले गर्दा अब यस्तो खालको काम गर्ने मान्छे है, भन्नु न एकचोटि, काम यस्तो खालको काम गर्न चाहने मान्छे यो देशको प्रधानमन्त्री भयो भने कस्तो बन्छ होला देश? आमामामामामामा है, जतै हेऱ्यो बेल्चा चलिराखेको, डोजर चलिराखेको, उरुङ क्या काम नाथे रात रात है, हो कि भन्नु न? हो। त्यसले गर्दा अब त्यस्तो खालको काम गर्ने हुटहुटी होइन, त्यस्तो खालको काम गर्ने इच्छा शक्ति माथि पुग्नुपर्छ क्या, यहीँ मात्रै गरिराखेर हुँदैन। त्यसले गर्दाखेरि मैले भनेको बारम्बार तपाईँहरूलाई मलाई थाहा छ, फेरि पनि भन्न चाहनुहुन्छ तपाईँ यहीँ फेरि एकचोटि मेयर बस्नुपर्छ भन्दा फेरि भन्न चाहनुहुन्छ होइन। तर धरानमा मात्रै हामीले श्रम संस्कृति पार्क बनाएर हुँदैन, प्रत्येक पालिकामा श्रम संस्कृति पार्क बनाउनु पाए कस्तो हुन्थ्यो होला, होइन? हो कि भन्नु न? प्रत्येक पालिकामा भएको समस्या समाधान गर्न पाए कस्तो हुन्थ्यो होला? त्यो गर्ने कि नगर्ने हामीले? त्यसो भएको कारणले गर्दाखेरि हामी होइन चुनावमा भाग लिँदैछौँ। चुनाव चिन्ह माटो, यो चुनाव चिन्ह छ तपाईँहरूसँग? छ क्या?
नानीहरूलाई पनि थाहा छ कि ल चुनाव चिन्ह के हो, माटो भनिहाल्छ फेरि अहिले। ल अचम्म लाग्यो, कस्तो जमाना आयो है। हाम्रो छोराबाट सिक्नुपर्ने, जेनजी भनेको हाम्रो छोरा होइन, नातिबाट सिक्नुपर्ने। अब हुँदा हुँदा यस्तो चाहिँ उनीहरू चाहिँ फेरि अल्फा हुनु अरे। केटाकेटीले आन्दोलन गर्ने बेला आयो देशमा, हामीले ढङ्ग नपक्राएर खुसी पनि लाग्छ होइन। आफ्नो छोरा आफूभन्दा जान्ने बाठो भएको, आफ्नो छोरा आफूभन्दा धेरै पढेको, आफ्नो छोरा आफूभन्दा धेरै इज्जत कमाएको कुन चाहिँ बाउलाई हेर्न मन लाग्दैन होला त, होइन र? प्रगति गरेको देख्दा खुसी पनि लाग्छ। अहिले केटाकेटी हेर्छु कस्तो स्मार्ट देख्छु कि। पहिला म चाहिँ सानोमा अलिअलि याद छ, मकै छोडाको खोयाको घर बनाएर खेलेर हुर्केको। मकै छोडाको खोया, मकैको खोयाको घर जस्तो बनाएर त्यो खेल्दै हुर्केको है म चाहिँ, मलाई अलिअलि याद छ। अहिलेको केटाकेटी मोबाइल खेलाउँदै हुर्किन्छ, जन्मिन्छ, त्यसले गर्दा पनि होला होइन, स्मार्ट छन् नानीहरू। जेनजीले यसपालि सिकाउनै सिकायो नि हामीले, सिकाएन? सिकायो। जेनजीले पाठ पढायो, किनभने हामीले गल्ती गरिरह्यौँ, त्यसले गर्दा हाम्रो छोरा नातिले सिकाउँदैछ होइन। अहिलेसम्म त जेनजीले आन्दोलन मात्रै गरिरहेछ, तर त्यो दिन नआओस् होइन। कुन दिन जेनजीले बाँसको ढुङ्ग्रोमै लगाइदिन्छ कि जस्तो क्या, सोचिन्छ कि सोचिँदैन त्यो बुढाहरू भनेर क्या। तर त्यो दिन आउँदैन होला, अब हामी सोचिन्छौँ होला है। पुर्खा पुस्तालाई त भनेर नि ढुङ्ग्रो ठिक बनाइराखेको, तर त्यो दिन आउँदैन होला, नआओस्, त्यो भन्न म चाहन्छु। मैले यति भने, हाम्रा कर्मचारी दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ यहाँ, दाजुभाइहरू है, तपाईँहरूको बारेमा पनि मैले अघि भनिहालेँ होइन। त्यो कुरा छ, कतिलाई चाहिँ डर छ क्या, हर्क साम्पाङ जाने बित्तिकै हामीलाई त खेदाइहाल्छ भन्ने छ। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सिस्टमले चल्छ नि त देश, चल्दैन? नत्र म मेयर भएपछि मैले सबै खेदाएँ त त्यहाँ कर्मचारीलाई, खेदाएँ त्यो नगरपालिका कर्मचारीलाई खेदाएँ कि खेदाइनँ? खेदाउनु मिल्दैन नि, कहाँ मिल्छ, मिल्दैन। कतिलाई चाहिँ त्यो गलत डर छ तपाईँहरू, खेदाइहाल्छ होला, खेदाएर चल्दैन होइन। यदि त्यो कसैले त्यो घरकत गर्न खोज्छ भने यो समितिले आवाज उठाउँछ। यो समितिको हो यो श्रम संस्कृति पार्क, होइन र? सुन्नु न, चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, सुन्नु है, मैले बोल्दै गर्दै गरेछु नि। त्यसले गर्दाखेरि त्यो खालको डर र भयमा होइन, राम्रो बुझौँ है, राम्रो बुझौँ, राम्रो बुझौँ। त्यो खालको डर भय र त्रासमा होइन, त्यो खालको दबाब र प्रभावमा होइन, खुल्ला तरिकाले काम गर्नुहोस्।